नमस्कार, म आनन्द नेपाल। आज म नेपाली पाठ्यपुस्तकमा रहेका कथाहरू प्रस्तुत गर्ने क्रममा केही चाखलाग्दा कथाहरू प्रस्तुत गर्दैछु। तीमध्ये सबैभन्दा पहिला सुरु गरौं कर्मको फल कथा। एउटा गाउँमा एउटी बुढी बस्दथिन्। उनी गरिब भए पनि निकै दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग पनि गर्दथिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्ने गर्दथे। परेको बेलामा गाउँलेहरूले उनलाई सहयोग समेत गर्ने गर्दथे। एक दिन ती वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा एउटा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा पटपटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगाको छेउमा गइन् र उनको मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको एउटा खुट्टा भाँचिएको पो रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भने, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घरमा लिएर आइन् र औषधि लगाइदिइन्। केही दिनपछि सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा भुर्र उडेर अन्तै गयो। यस्तैमा दिनचर्या चलिरहेको थियो। केही दिनपछि अचानक त्यही सुगा चुच्चोमा एउटा अनारको गेडा च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा त यही जस्तो छ, यसले चुच्चामा के च्यापेर ल्याएछ? सुगाले अनारको दाना त्यही छोडेर उड्यो। वृद्धलाई झन उत्सुकता भयो। उनले अनार दाना टिपिन् र ती वृद्धाले त्यस दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। केही समयपछि बारीमा एउटा अनारको बोट उम्रियो। बोट बढ्दै गएपछि त्यस बोटमा लटरम्म अनार फल्न थाले। उनले एउटा अनार दाना टिपेर फुटाइन्। त्यस अनार फुटाउँदा त्यसभित्रबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। त्यसपछि उनले ती हिरा र मोती बजारमा लगेर बेचिन्। यसरी ती वृद्धा अत्यन्त सम्पन्न भइन्। त्यही गाउँमा अर्को अधवैँसे मानिस पनि बस्दथ्यो। ऊ असल भन्ने थिएन। ऊ अरूको प्रगति देखेर सधैँ रिस गर्ने गर्दथ्यो। गाउँलेहरू उसलाई खासै मन पराउँदैनथे। उसलाई ती वृद्धा कसरी सम्पन्न भइन् भनेर अचम्म लाग्यो र जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यसरी धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि त लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा त्यस्ता दानी पनि कोही छैनन्। कुरा के हो आमा? ती वृद्धा सोझी थिइन्। उनले सबै कुरा त्यस अधवैँसेलाई बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भनेर लाग्न थाल्यो। तर दुःखको कुरा, उसले त्यस्तो सुगा कहीँ भेटेन। सुगा नभेटिएपछि उसको मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा त भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? त्यसैले त्यस मानिसले एउटा सुगा समात्यो अनि लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँचिदियो। अनि उसले त्यस सुगालाई आफ्नो घरमा लिएर गयो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उडेर गयो। केही दिनपछि त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना लिएर आयो। अधवैँसे मान्छे निकै खुसी भयो र सुगाले ल्याएको त्यस दाना आफ्नो बारीमा रोप्यो। उसको अनारको बोटमा पनि लट्रम्म अनार फले। उसले अनारलाई टिप्यो र फुटायो। आश्चर्य, त्यस अनारबाट दुईवटा बिच्छी निस्किए। अचम्मित मानेको त्यस मान्छेले अर्को अनार टिपेर फुटायो। त्यसबाट त झन डरलाग्दो सर्प पो निस्क्यो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन छोडेन। हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्रै निस्किए। आखिरमा सबै जीवले त्यस अधवैँसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो, यो के भयो? वृद्धले अनार फुटाउँदा चाहिँ हिरा मोती निस्किए, मलाई यस्तो? पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्म पछुतो लाग्यो। यो थियो कथा कर्मको फल। कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको यो कर्मको फल कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु। सुरु गरौँ कथा। कुनै गाउँमा सन्तु भन्ने आँखा नदेख्ने एउटा केटो बस्थ्यो। उसको घरमा उसका बाबु र एउटा कुकुर बाहेक अरू कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो।
त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबुले केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठेर छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। ढोकामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्टियो, त्यसको मट्टीतेल छत्ता छुल्लो भयो। लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढल्यो। ए, चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्। तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्मनु भन्दा त बरु नजन्मेकै भए बेस हुन्थ्यो। बाबुको कुराले सन्तुको चित्त साह्रै नै दुख्यो। ओहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने म यो घरमा बसेर पनि केही काम छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमा नै विचार गर्यो। उसले आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्यायो र घरबाट निस्कियो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही कुकुरलाई सँगै डोर्याएर दिनभर लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तरहबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै सुत्थे, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर पनि विभिन्न किसिमको नाच देखाउँथ्यो, त्यो हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरेर सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागिरहेको थियो। सन्तु ठूलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर निदायो र सपना देख्न थाल्यो। सपनामा एउटा अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म त आँखा देख्दिन। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिन, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेका बेला तिमी पहिलेभन्दा अलि राम्ररी देख्न सक्नेछौ, तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन्झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउझायो। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो, 1 रुपियाँ दिनुहोस् न हजुर, 1 रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, मैले पैसा दिने र? म पनि त तिमी जस्तै माग्ने हुँ नि, मैले के पैसा दिने? त्यसमाथि म आँखा पनि देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ, म त आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। सन्तुले आफूसँग भएको 1 रुपियाँ माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति अलिकति आयो। ऊ त झन् पहिलाभन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर पाटीमा सुत्यो। पाटीमा उसले एउटी बुढी आइमाईले भोक लाग्यो, भोक लाग्यो भनेर कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनदेखि भोकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्ता नै नगरी ती बुढीलाई आफूले खान लागेको खानेकुरा दियो। त्यो दिने बित्तिकै उसका आँखामा झन उज्यालो आयो। बाहिरको टह टह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। ओहो, मैले त गल्ती गरेँ, अरूको माल मैले त्यसै लिन नहुने थियो, गएर उसको पैसा दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसको आँखामा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो।
यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यतिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यही एउटा कुकुर छ, त्यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो, फेरि गुहार गुहार भन्ने आवाज चारैतिर खन्कन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्यास्या गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिन, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाँको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने केही पनि बाँकी छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले त घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिएनन्। म आँखा नदेख्ने भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटिन ढाले अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन। त्यही कुकुर सिवाय मेरो कोही पनि थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुराले त्यस मानिसको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाउ त। त्यस मान्छेले सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसैको छोरा पो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्न पर्थ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया अरू कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ। अबदेखि म कहिल्यै तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई आफ्नो बाबु भन्ने चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु, अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक को छ र? हिँड, सँगै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्ना प्रिय साथी कुकुरलाई कहिल्यै पनि बिर्सन सकेन। यो थियो कथा सेवा गरे मेवा मिल्छ। कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु, अकबर र बिरबलको कथा अनौठो प्रश्न। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने बादशाहले राज्य गर्ने गर्दथे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उनीहरूलाई नवरत्न भनेर भनिन्थ्यो। तीमध्ये एकजनाको नाम थियो बिरबल। बिरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यति बेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बिरबललाई इरान भ्रमणको निम्त आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देश फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बिरबल, तपाईको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौं। तपाई जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चीकै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेको छ। तपाईले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतलता प्रदान गरिदिनु भयो भने मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि तपाई त्यत्तिकै सम्मानित हुनुहुनेछ। बिरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्न हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के के गर्न सक्छन्?
यी प्रश्नको जवाफ दिँदै बिरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। उदाहरणको लागि हामी प्रत्येक क्षण सास फेर्छौं। सास फेर्न हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामीले हावालाई देख्न सक्दैनौं, केवल अनुभव गर्छौं। त्यसै गरी सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छन्। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौं, केवल अनुभव गर्न मात्रै सक्छौं। त्यसपछि बिरबलले एउटा ठूलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औँलो डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्कँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाफ दिए, बिरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बिरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नको लागि पहिले दुध तताएर दही बनाउनु पर्छ। दही बनेपछि दही मथ्नुपर्छ र त्यसबाट नौनी निस्किन्छ। त्यही नौनीबाट घिउ बन्छ। बिरबलले पनि हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झट्ट हेर्दा देखिँदैन, त्यसै गरी पृथ्वीमा ईश्वर व्याप्त छ। जसरी दुधबाट घिउ पाउनको लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नको लागि साधना गर्नुपर्छ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाफ दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राज सिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, त्यस प्रश्नको जवाफको लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राज सिंहासनबाट तल ओर्लेर आए। बिरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। त्यसपछि उनले आफ्नो लुगा बादशाहलाई लगाउन दिए। सिँढी उक्लेर आफू बादशाहको राजसिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभिन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्स्यो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै बिरबल राजसिंहासनबाट ओर्लेर बादशाह उभिएको ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताको लागि क्षमा चाहन्छु सरकार। ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदहरू अनौठो मानेर हेरिरहेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बिरबल वाह भन्ने शब्दहरू खन्कन थाले। बिरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन, सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहारसहित बिरबललाई विदाई गरे र उनी आफ्नो देश फर्किए। कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसपछि म अर्को कथा प्रस्तुत गर्दैछु। पाठ 12 को प्रेरणा। काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोट छ। त्यहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ। त्यहाँ विशेष गरी पत्रपत्रिका किन्नेहरूको भिड हुन्छ। मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड पनि नयाँ सडकको छेउमा छ। शिक्षक डोल्मा त्यहाँ पत्रिका किन्दै थिइन्। नमस्कार गुरुमा। यो आवाज सुनेर डोल्मा झस्किइन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या? डोल्माले बिर्सिसकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यस केटोले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन? मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किने। अहिले यही पिपलको बोटमुनि बसेर पालिस लगाउने काम गर्छु। मैले डेरा पनि लिइसके। एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मेहनत गर्न जाने, स्वावलम्बी बन्न सिके। हजुर कृपया यो पैसा लिनुहोस्।
यति भनेर उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो। ए, के गरेको? डोल्मालाई अचम्म लाग्यो। डोल्माले 1-1.5 वर्ष पहिलाको कुरा सम्झिन्। एउटा केटो बाटोमा 1 रुपियाँ पाऊ भनी माग्दै थियो। उनले त्यस केटालाई 200 रुपियाँ दिएकी थिइन्। कृष्णले झुत्रो र मैलो लुगा लगाएको थियो। डोल्माले दिएको पैसाले एउटा माग्ने केटोले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई साह्रै खुसी लाग्यो। उनको आँखामा खुसीका आँसु झरे। उनले कृष्णको टाउकोमा हात राख्दै भनिन्, ओहो, तिमीले त ज्यादै राम्रो काम गर्यौ, स्याबास। उनले त्यो 200 रुपियाँ कृष्णलाई फिर्ता दिँदै भनिन्, यो 200 रुपियाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ, उसलाई पनि कुनै राम्रो काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्ने पनि थाल है। यति भनेर शिक्षक डोल्मा फटाफट हिँडिन्। यो थियो कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको एक लघुकथा प्रेरणा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसपछि पाठ 13 मा रिसको औषधि भन्ने संवाद प्रस्तुत गरिएको छ। सुरु गरौँ रिसको औषधि। आस्था कोठामा रिसाएर बसेकी छ। उसका दाजु विश्वास कोठामा प्रवेश गर्छ। विश्वास भन्छन्, ए आस्था, यता हेर न, किन ठसक्क परेर बसिरहेकी हौ? आस्था भन्छन्, नकराउनुहोस् है दाइ, मलाई धेरै रिस नउठाउनुहोस्। विश्वासले भने, मैले रिस उठाउने रे? कस्तो रिस रहेछ, उठाए उठ्ने, बसाए बस्ने। आस्थाले पनि नकराउनुहोस् भनेको, झन् नकराउनुहोस् भन्यो, झन् पो कराउनुहुन्छ, एकछिन चुप लागेर बस्न सक्नुहुन्न? विश्वासले भने, तिमीलाई के भयो आज, त्यति त बताउन सक्छौ नि। आस्थाले भने, मलाई रिस उठ्यो। विश्वासले सोधे, कसँग भनेर। आस्थाले भने, जोसुकै होस्, तपाईँलाई किन चाहियो? विश्वासले भने, भन न भन। आस्थाले भने, आफैसँग। विश्वासले सोधे, आफैसँग रे? कस्तो अचम्मको कुरा, आफैसँग पनि रिस उठ्छ? आस्थाले भने, किन उठ्दैन त कहिलेकाहीँ? तपाईँलाई चाहिँ आफैसँग रिस उठ्दैन? विश्वासले भने, अहँ, मलाई त अरूसँग रिस उठ्छ। आस्थाले भनिन्, बताउनुहोस् त, तपाईँलाई कससँग रिस उठ्छ? विश्वासले भने, कहिले आमा बाबा, दाजु दिदी तथा आफूभन्दा ठुलासँग, कहिले आफूभन्दा सानासँग। आस्थाले भनिन्, कहिले स्कुलका शिक्षकसँग, कहिले चाहिँ साथीहरूसँग। त्यो त तपाईँले भन्दै भन्नु भएन। विश्वासले भने, भन्दै थिएँ, तिमीले नै भनिहाल्यौ। आस्थाले सोधिन्, रिस उठ्दा तपाईँ के गर्नुहुन्छ विश्वास दाइ? विश्वासले भने, म त भनिहाल्छु नि, बरु तिमीले आज के के गर्यौ सुनाउ न। आस्थाले भने, ठुलो ठुलो स्वरले कराए, आमा बाबाले भनेको पनि मानिन, त्यति मात्र हो र भाइ बहिनीलाई पिटे पनि। विश्वासले सोधे, त्यस्तो गर्नुहुन्छ त? म त तिमीले भनेको जस्तो केही गर्दिन। आस्थाले सोधिन्, तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ त? विश्वासले भने, रिस उठ्यो भने म रुन्छु अनि अरूहरूसँग झर्केर बोल्छु, मेरो मुख रातो हुन्छ, जिउ तात्छ, म काम्न थाल्छु अनि के बोल्छु के गर्छु आफैलाई पत्तो हुन्न। आस्थाले भने, तपाईँ रिसाउनु भयो भने त डर लाग्ने गरेर पो रिसाउनु हुँदो रहेछ। विश्वासले भने, थाहा छ, कोही कोही रिसाउँदा मुख छोपेर सुत्छन् अनि एउटाको रिस अर्कैलाई पोख्छन्। आस्थाले भनिन्, तपाईँको कुरा म केही बुझ्दिनँ, एउटाको रिस अर्कैलाई पोख्छन् भनेको चाहिँ के नि? विश्वासले भने, तिमी त केही कुरा बुझ्दिनौ, त्यसैले त आमाले तिमीलाई लाठी भन्नुभएको। एकजनासँग रिस उठ्छ, अर्कालाई त्यो रिस पोख्ने भनेको क्या? आस्थाले भनिन्, मैले त बुझिनँ। विश्वासले भने, जस्तै भनौँ न, शिक्षकसँग रिस उठेको छ भने साथीहरूसँग नबोल्नु अथवा किताबको जिल्ला च्यात्नु। आस्थाले भने, ए बल्ल बुझेँ, उनीहरूलाई रिस नदेखाएर अरू नै मान्छे वा चिजलाई रिस देखाउनु। विश्वासले भने, थाहा छ आस्था, रिसाउँदा हाम्रो शरीरका धेरै मांसपेशीहरूले काम गर्नुपर्छ रे, रिसले हाम्रो शक्ति नाश गर्छ रे, हामीलाई कमजोर पार्छ रे। आस्थाले भने, ओहो, तपाईँले यस्ता कुरा कसरी थाहा पाउनु भएको? रिस त रोग जस्तै हाम्रो ठुलो शत्रु पो रहेछ। विश्वासले भने, मैले बाल पत्रिकाहरूमा पढेको, तिमीले ठिक भन्यौ, रिस पनि एक प्रकारको रोग नै हो। आस्थाले भनिन्, रोग हो भने औषधि पनि हुनुपर्छ। विश्वासले भने, छ त नि, म त्यही औषधि गर्छु, रिसको औषधि हुन्छ भन्ने कुरा तिमीलाई थाहा थिएन? आस्थाले भनिन्, अह, त्यस औषधिको नाम के हो, कहाँ पाइन्छ? विश्वासले भने, त्यो औषधि बजारमा पाइँदैन, रिस उठेपछि आफैले गर्ने घरेलु औषधि हो त्यो। आस्थाले उत्साहित हुँदै भनिन्, बताउनुहोस् न त, सुनौ। विश्वासले भने, यदि तिमीलाई रिस उठ्यो भने एक गिलास चिसो पानी खाऊ, जसँग अथवा जेसँग रिस उठेको छ त्यसबाट पर जाऊ, केही बेर ओछ्यानमा पल्ट, ऐनामा आफ्नो अनुहार हेर, आफूलाई मनपर्ने भगवानको नाम जप। आस्थाले सोधिन्, यो साँच्ची नै रिसको औषधि हो त? विश्वासले भने, हो त, रिसलाई बढायो भने झन बढ्छ, सकेसम्म त्यसलाई घटाउनुपर्छ। रिसले मानसिक असर पुर्याउँछ, त्यसैले रिसाउनु हुन्न। आस्थाले भनिन्, यसो गर्दा साँच्चै रिस हराउँछ त? विश्वासले भने, तिमी मैले माथि बताएका कुराहरू पालन गरेर हेर, तिम्रो रिस आफै हराउनेछ। आस्थाले भने, यस्तो काम लाग्ने कुरा सुनाएकोमा धन्यवाद, अब म कहिल्यै रिसाउँदिन। यो थियो कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको एक संवाद रिसको औषधि शीर्षकको। यो रिसको औषधि शीर्षकको संवाद तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसको साथसाथै यसपछिको अर्को पाठ छ, पाठ नम्बर 17 को सबैभन्दा ठुलो भक्त कथा। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमै झुन्डिरहेको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्दछु, उनको महिमा गाउँछु, मेरो आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ धाम पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानको लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैजना आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भने, त्यस जंगलको छेउको छाप्रामा मेरा सबभन्दा ठुला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखु न भगवान, के म जस्तै गरी त्यो किसानले पनि हजुरलाई हर क्षण सम्झिरहन्छन् त? नारदले विष्णुलाई प्रश्न गरे। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमीले अवश्य पनि भेट्टाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरिहरि गोविन्द गोविन्द हरिहरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईहरू कहाँबाट आउनुभएको हो? म तपाईहरूको लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान पनि हिँडेका थियौँ, आउँदा आउँदै झमक्कै साँझ परिहाल्यो। अँध्यारो भएपछि त्यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातको निम्ति बास पाइन्छ कि भनेर आएको। किसानले खुसी हुँदै भने, ओहो मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक अरू केही पनि थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक भने मेटिएन। उनीहरूले खोले पनि खाइदिए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? कृषकले जवाब दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। यसरी खाना खाएपछि विष्णु र नारदको लागि कृषकले सुत्ने व्यवस्था गर्यो। रातभर मस्त निदाएर भोलिपल्ट बिहान भयो। हरि हरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषकले आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी हुन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईसँगै खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृति पाएपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसानले हरिहरि गोविन्द भन्दै थियो।
नारदले भने, तपाईँ त भगवानको निकै महिमा गाउनुहुँदो रहेछ। के तपाईँ भगवानका ठूला भक्त हुनुहुन्छ? के तपाईँ भगवानको नाम लिइरहनुहुन्छ? किसानले भने, मौका मिलेसम्म म भगवानको नाम लिइरहन्छु। म भक्त हुँ कि होइन त्यो त मलाई केही पनि थाहा छैन। नारदले भने, भगवानको नाम लिने काम तपाईँ दिनको कति पटकसम्म गर्नुहुन्छ? किसानले भने, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारदले भने, त्यो त मैले पनि थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा लिएर विष्णु र नारद आफ्नो बाटो लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदमा पुगे र त्यहाँ एकछिन विश्राम गर्न भनेर अडिए। यसरी विश्राम गर्दै गर्दा किसान कसरी सबभन्दा ठूलो भक्त भयो, यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठूलो भक्त मध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटा दिए। घैँटाको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुहाई पहाडको टुप्पामा पुगेर तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तोसुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद घैँटो टाउकोमा राखेर पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटाको पानी छचल्किएर पोखेला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? विष्णुको प्रश्नमा नारदले भने, पानी छचल्किएर पोखेला कि भनेर म एकदमै होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो। त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झन सकिनँ। नारदको जवाब पाएपछि विष्णुले भने, त्यस कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपटक पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडेर उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठुलो भक्त हो। यसरी नारदभन्दा त्यो किसान बढी भक्त ठहरियो। यो थियो कथा सबैभन्दा ठुलो भक्त। यो कथा कक्षा 5 को नेपाली पाठ्य पुस्तकमा पनि समावेश गरिएको छ। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यस्तै कक्षा 5 को महेन्द्रमालामा पश्चाताप शीर्षकको गौतम बुद्धको कथा पनि प्रकाशित भएको छ। सिद्धार्थ गौतमले बुद्ध बनेर उपदेश गर्न थालेपछि उनको नाम चारैतिर फैलिएको थियो। ठाउँ ठाउँबाट मानिसहरू दिनदिनै उनीकहाँ आउने गर्दथे। उनका सजिला र रसिला उपदेशहरू सुन्दा सुन्दै श्रद्धालुहरू आफ्नो घरबार समेत बिर्सेर उनकै शरणमा बस्ने गर्दथे। यसरी उनका साथमा बस्ने धेरै उनका अनुयायीहरू बनेका थिए। यसो हुँदै गर्दा दिनदिनै उनको शिष्यको संख्या पनि बढ्दै गएको थियो। गौतम बुद्ध आफ्ना शिष्यहरूलाई साथमा लिएर एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेका हुन्थे। हिँड्दा हिँड्दै जहाँ आनन्द लाग्यो, जहाँ रमाइलो लाग्यो, उनी त्यही ठाउँमा बसेर धर्म र कर्मको बारेमा चर्चा परिचर्चा गर्ने गर्दथे। उनका अनुयायीहरू मन्त्रमुग्ध भएर बुद्धका वचनहरू सुनेर बस्ने गर्दथे। यसैमा एक दिन बिहान सबेरै गौतम बुद्ध रुखमुनि बसिरहेका थिए। प्राणीहरूलाई किन दुःख पर्छ, त्यसमा कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयमा त्यहाँ प्रश्नोत्तर चलिरहेको थियो। उनका अनुयायीहरूले प्रश्न सोधिरहेका थिए र गौतम बुद्धले उनीहरूका प्रश्नहरूको उत्तर दिइरहेका थिए। एउटा प्रश्नको उत्तरमा बुद्धले भने, हेर बाबु हो, अर्कासँग कहिले पनि रिस नगर्नु। यदि कोही त्यस्तो अर्कासँग रिस गर्ने व्यक्ति छ भने त्योसँग पनि नरिसाउनु। कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार गर्न कहिले पनि नखोज्नु, यही नै धर्म हो। यसो गर्नाले रिसाउनेहरूको पनि रिस हराउँछ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला कहाँ कहाँबाट एकजना मान्छे त्यहाँ आइपुगे। उनको छाँटकाँट हेर्दा उनी निकै नै धनी जस्ता देखिन्थे। उनले त्यहाँ आएर कुनै भलाकुसारी पनि गरेनन्। त्यहाँ आउने बित्तिकै निकै नै कड्केर उनले भने, म तिमीलाई नै खोज्दै यहाँ आएको हुँ। बुद्धले भने, किन बाबु, बस्नुहोस् न। ती धनी व्यक्तिले भने, किन किन भनेर भन्न लाज लाग्दैन तिमीलाई? बुद्धले भने, मैले तपाईँले भन्नुभएको कुरा बुझिन, अलि प्रष्टसँग बुझाइदिनुहोस् न। अनि ती व्यक्तिले भने, तिमी भाँड हौ, आफू त भाँडियो भाँडियो अरूलाई पनि भाँड्दै हिँडेका छौ। तिमी खालि नचाहिँदो कुरा मात्रै गरेर मानिसहरूलाई आफ्नो पछि लगाएर हिँड्ने गर्दछौ। आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ। मानिसहरूलाई तिमी किन यसरी बिगार्छौ? एका बिहानैदेखि यसरी गफ गर्न थालिसक्यौ। यो त गफको बेला होइन, काम गर्ने बेला पो हो त। गुरुलाई यसरी गाली गरेको देख्दा चेलाहरूलाई अचम्म लाग्यो, रिस पनि उठ्यो। तर गौतम बुद्ध भने हाँसी मात्रै रहेका थिए। ती धनी जस्ता देखिने व्यक्तिले झोकिएर भने, लाज लाग्दैन तिमीलाई? कसरी हाँसिरहन सकेको? तिमी त नक्चरा पो रहेछौ। कतिका आमा बाबु स्वास्नी छोराछोरी रोइरहेका छन्, तिमी भने यहाँ मक्क परेर हाँसेर बसिरहेका छौ। अर्काका छोराछोरीलाई घरबाट भगायो, जोगी बनायो, अर्काका जहान बच्चाको बिचल्ली पारिदियो। तिमी पापी हौ, अपराधी हौ। यस्तो गाली गरेको सुन्दा पनि बुद्धलाई भने कति पनि रिस उठेन। उनी जस्ताको तस्तै हाँसेर आनन्दसँग कुरा सुनिरहेका थिए। उनी आनन्दसँग बसिरहेका थिए। गाली गर्ने मान्छेलाई झन बढी रिस उठ्यो, झन झन झोकियो। उसले झन चर्को चर्को स्वर निकालेर गाली गर्न थाल्यो। तर गाली पनि कति बेर गर्नु र? भन्न सकिने र भन्न हुने जति सबै भनिसकेपछि फेरि के भनेर गाली गर्ने? गाली गर्नेको गाली नै सकियो। उनी आफै नै थाकेर भुतभुताउँदै फर्के। यो देखेर एकजना चेलाले गुरुसँग भने, गुरु, ती मान्छेले हजुरलाई त्यसरी भए नभएको दोष लगाएर गाली गरे, गुरुबाट केही आज्ञा भएन। बुद्धले भने, बाबु, यसमा आश्चर्य मान्नु पर्ने कुरै छैन। जससँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ, त्यही मात्र दिन सक्छ। तिनीसँग रिस रहेछ त्यही देखाए, तिनीसँग गाली रहेछ त्यही दिए। मसँग त्यस्तो केही थिएन, अब म के गरौँ, म के दिउँ? म चुप लागे। अर्को चेलाले नम्र भएर सोधे, गुरुको अर्ती पाएको भए तिनी सप्रिने थिए कि? बुद्धले भने, तिमीले भनेको कुरा ठिक हो, तर अर्ती दिन पनि बेला कुबेला हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। त्यति बेला मैले उनलाई अर्ती दिन खोजेको भए उनी अर्ती लिनुको सट्टा झन रिसाउँथे, त्यसले झन उनको कुभलो हुन्थ्यो। त्यसैले मैले उनलाई केही पनि नभनेको हुँ। अनि चेलाले प्रश्न गरे, तर प्रभु, उनी त्यसै फर्कँदा उनको के भलो भयो त? त्यसको प्रत्युत्तरमा बुद्धले भने, उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि फर्केर आउनेछन्। त्यही बेला उनलाई मैले केही भन्ने मौका मिल्ला कि? बुद्ध र उनका चेलाहरूबीच यस्तै भलाकुसारी चलिरहेको थियो। यस्ता यस्तै कुरा हुँदै थिए। उता गाली गरेर फर्कनेको मनमा कुरा खेल्न थाल्यो। उसले आफूले गरेका गालीका शब्द शब्द सम्झन थाले। सँगसँगै बुद्धलाई पनि सम्झे। बुद्धलाई जति गाली गर्दा पनि केही पनि असर नगरेको र शान्तसँग आनन्दपूर्वक बसिरहेको सम्झे। उनका सज्जन चेलाहरूलाई सम्झे। त्यसरी गाली गर्दा पनि एक जात नरिसाउने कस्तो मान्छे होला, कस्तो शान्त मान्छे होला, कस्तो प्रसन्न खालको मान्छे होला भनेर सोच्न थाले। आफूले गाली गरेको सम्झी उनी आफैलाई लाज लाग्न थाल्यो। जति जति पर गयो उति उति उनलाई थक्क थक्क लाग्न थाल्यो। जता पनि बुद्धकै शान्त र प्रसन्न अनुहार देखे जस्तो उनलाई लाग्न थाल्यो। उनी फरक्क फर्केर दौड्दै बुद्ध भएको ठाउँमा आए अनि रुँदै बुद्धको पाउमा परेर उनले भने, हे प्रभु, हजुर साँच्चीकै महात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। मैले भुल गरेँ, क्षमा पाऊँ, मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। भगवान बुद्धका आँखाबाट दयाले भरिएका आँसुका थोपा खसे। उनले ती मानिसलाई अङ्गालो हालेर छातीमा टाँसे अनि भने, बाबु, घमण्ड र रिस मानिसको सबैभन्दा ठुलो शत्रु हो। अहिले तिमी घमण्ड र रिस दुवै छोडेर आयो, त्यसैले म तिम्रो हुँ, तिमी मेरै हौ। यति भनेर बुद्धले तिनलाई शरणमा लिए। यसरी बुद्धको एक अर्को चेला थपिए। बुद्धको चेला थपिएको बारेमा यो कथा तपाईलाई कस्तो लाग्यो? यो कथा पुरानो पाठ्यपुस्तक कक्षा 5 को महेन्द्र मालामा पश्चाताप शीर्षकमा समावेश गरिएको थियो। प्रस्तुत छ कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा भएको कथा निसाफ। सुधन्वा र विरोचन सँगसँगै पढ्थे, सँगसँगै खेल्थे। उनीहरू उमेर मिल्दाजुल्दा साथी थिए। सुधन्वा असल मिजाजका थिए, कसैसँग झगडा गर्दैनथे। विरोचनलाई म ठुलो हुँ भन्ने घमण्ड थियो। उनी सधैँ आफ्नो धाक धक्कु लगाइरहन्थे। यसले गर्दा उनको साथीभाइहरूसँग भनाभन भइ नै रहन्थ्यो। सुधन्वालाई यस किसिमको कुनै कुरा मन पर्दैनथ्यो।
विरोचन कुर्लन लागेपछि सुधन्वा खालि सुनि मात्र रहन्थे, बरु अन्तैतिर कुरा मोड्थे। एक दिन विरोचनले आफ्ना बाबु बाजे खुब ठूला हुन् भनेर थाक थक्कु लगाए। त्यसैगरी आफू निकै ठूलो हुँ भन्ने पनि सुनाए। सुधन्वाले बहस गर्न नचाहेपछि साक्षी उनैलाई राखी छोडे। आखिर केही नभनी सुधन्वाले धरै पाएनन् र भने, खोइ बा, को ठूलो को सानो, म त यसै भन्न सक्दिनँ। विरोचनलाई पुगिहाल्यो। उनी धुमधामसँग जङ्गिए, म ठूलो हुँ कि होइन, लौ आइज बाजी ठोकौँ। हार्नेले बाचुन्जेल जित्नेको कमार हुनुपर्नेछ। यति भनेर विरोचन कराउन थाले। सुधन्वाले कुरा टार्न धेरै कोसिस गरे, अरूहरूले पनि धेरै सम्झाए, तर अभिमानी विरोचनले केही गरे पनि मान्दै मानेनन् र अन्त्यमा बाजी नठोकी धरै दिएनन्। अब कोसँग सोध्ने भन्ने कुरामा धेरैले धेरैको नाम लिए, तर अभिमानी विरोचनसँग कसको के लाग्थ्यो? उनको हठ सकार्न नै पर्यो। त्यसपछि दुवैजना प्रहलाद कहाँ पुगे। विरोचन र सुधन्वा दुवैले निसाफ मागे। विरोचनले ज्यानको बाजी थापेको कुरा बुझेपछि प्रहलादले भने, बाबु, विरोचन मेरो छोरा हो, यो जानेर पनि तिमी किन मसँग निसाफ माग्न आयो? सुधन्वाले भने, महाराज, विरोचन तपाईँका छोरा हुन्, तपाईँको धन सम्पत्ति सबै उनी पाउन्, तर म धन होइन निसाफ माग्न आएको हुँ। इन्साफमा मेरो पनि उनको जत्तिकै हक छ। प्रहलादले भने, त्यसो भए म सबै कुरा बुझ्छु अनि मात्र निसाफ गर्छु। लो भन, तिमी दुईमा पहिले म ठुलो हुँ भन्ने को हो? विरोचनले भने, सुधन्वा त कसरी भन्न सक्थे र, उनी त गरिबका छोरा न हुन्। प्रहलादले भने, पहिला कसले बाजी ठोक्ने कुरा गर्यो? सुधन्वाले भने, विरोचनले। विरोचनले भने, हो बुवा, आफू सानो भएको हुनाले सुधन्वा भइगो भइगो भन्दै थिए, मेरो करले बाजी ठोकेको। प्रहलादले भने, अभिमानी मान्छे सधैँ सानो हुन्छ। सन्तान अभिमानी भइदिए भने बाबुआमाको पनि इज्जत गर्छ। त्यसैले विरोचन भन्दा सुधन्वा ठुलो, विरोचनकी आमा भन्दा सुधन्वाकी आमा ठुली, विरोचनको बाबु भन्दा सुधन्वाका बाबु ठुला। मेरो निसाफ यही हो। सुधन्वाले भने, महाराज, तपाईँले हामीलाई निसाफ दिनुभयो, म तपाईँलाई तपाईँको छोरा फिर्ता दिन्छु। विरोचनले मेरो कमारो हुनु पर्दैन, उनी राजकुमारै भएर हजुरसँग बसुन्। प्रहलादले भने, स्याबास सुधन्वा, तिमी साँच्चीकै ठुला हौ, तिम्रो विचार ठुलो हो, तिमी आफ्नो बैगुन गर्न खोज्नेलाई पनि माफ गर्न सक्दा रहेछौ। यस्तैलाई मान्छे भन्छन्। यो थियो प्रहलादको न्याय शीर्षकको कथा। यो कथा कक्षा 5 को नेपाली पाठ्यपुस्तक महेन्द्र मालामा प्रकाशित भएको थियो। अन्तिम परीक्षा। यो कथा महाभारतको कथा हो। महाभारतमा कौरव र पाण्डवहरू दुई पक्षबीच युद्ध भएको थियो अनि यो कथा ती कौरव र पाण्डवहरू बालकै हुँदाखेरिको कथा हो। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणाचार्यसित धनुर्विद्या सिकिरहेका थिए। भिन्न भिन्न रुचि र क्षमता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनास भने थिएनन्। सबै धनुर्विद्यामा निपुण र सबैको निशाना अचुक भएको भए तापनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकोले आफ्ना आमा बाबुको विशेष स्नेह प्राप्त भएको हुनाले दुर्योधन अति नै घमण्डी र हठी स्वभावका थिए। त्यस्तै कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने एक समझदार व्यक्ति थिए। उनी सबै कुरामा अरूभन्दा केही पनि कम थिएनन्। त्यस्तै अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठुलालाई आदर गर्ने, मेहनती र मिलनसार व्यक्ति थिए। उनी अध्ययन कार्यमा पनि सधैँ नै लगनशील भएर लागिरहने गर्दथे। यी तीनजना मध्ये सबैभन्दा उत्तम कुन हुन् भनेर छुट्याउन अति नै गाह्रो थियो। सबै 101 धनुर्धारीहरू थिए। सबैको निशाना अचुक थियो। धनुर्विद्यामा सबै कुशल थिए। त्यसैले यी तीनजना मध्ये को सबैभन्दा उत्कृष्ट छन् भनेर गुरु द्रोणाचार्यलाई निर्क्योल गर्न अति नै गाह्रो भयो। त्यसैले ती तीनजनामा उनले परीक्षा लिने निर्णय गरे। एक दिनको कुरो हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न भनेर गुरु द्रोणले परीक्षा लिने तयारी गरे। सबै राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठूलो सिमलको रुख थियो। सो सिमलको रुखमा उनले एउटा नक्कली चरालाई झुन्ड्याइदिए। रुखको हाँगामा झुन्डिएको सो नक्कली चरोबाट अलि पर बसेर उनले दुर्योधन, कर्ण र अर्जुनलाई एक पंक्तिमा उभ्याई उनले भने, निशानाको लागि भनेर राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छन् त्यो नै आजको सर्वश्रेष्ठ विद्यार्थी ठहरिनेछ। त्यसको लागि तिमीहरू तिनैजना तयार हौ। गुरुको आज्ञा बमोजिम तिनैजना आफ्ना धनुर्बाण लिएर तयार भए। आचार्य द्रोणले सबैभन्दा पहिले दुर्योधनलाई भने, दुर्योधन लौ भन, तिमी के के देखिरहेका छौ? दुर्योधनले भने, यतिखेर मेरो अगाडि रहनुभएका तपाईँ गुरु, बाण हान्न ठिक्क परेको म आफै र रुखमा रहेको त्यो चरालाई मैले देखिरहेको छु। यो जवाफ सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाएर कर्णलाई अगाडि उभ्याए। अनि उनले कर्णलाई पनि त्यही प्रश्न सोधे, हे कर्ण, लौ अब भन, तिमी यहाँबाट के के देखिरहेका छौ भनेर। अनि कर्णले उत्तर दिए, गुरुवर, म रुख र त्यो माथिको चरो देखिरहेको छु। कर्णको जवाफ सुनेपछि गुरु द्रोणले कर्णलाई पनि त्यहाँबाट हटाए र अर्जुनलाई अगाडि सारे। अर्जुनले गुरुलाई नमस्कार गरी परीक्षाको लागि तयार भएर अगाडि सरे। गुरुले अर्जुनलाई भने, हे अर्जुन, तिमी तयार छौ? अर्जुनको उत्तर थियो, गुरुदेव, हजुरको आशीर्वाद पाई म बिल्कुलै तयार छु। अनि गुरु द्रोणले सोधे, लौ भन, तिमी अहिले के के देखिरहेका छौ? अर्जुनले रुखतिर घुरेर हेर्दै जवाफ दिए, गुरुवर, रुखको टुप्पोमा राखिएको त्यो चराको टाउको मात्रै देखिरहेको छु मैले त। यति भनेर अर्जुनले जवाफ दिएपछि उनको उत्तर चित्त बुझेर गुरु प्रसन्न भई उनलाई बाण हान्ने अनुमति दिए। अर्जुनको बाण उनको धनुबाट छुटेको मात्र के थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठ्यौमा स्याबासीको धाप दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे। अनि उनले आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिजाउनेहरूबाट अचुक रूपले काम पूरा हुन सक्दैन भन्ने कुरा पनि गुरु द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई गुरु द्रोणको शिक्षा थियो। यसरी कुनै पनि काम गर्नु छ भने आफ्नो सम्पूर्ण ध्यान त्यही काममा मात्र केन्द्रित गर्नुपर्छ। त्यो बाहेकका अरू चिजहरूमा ध्यान दिन थाल्यो भने सो काम राम्रोसँग सम्पन्न गर्न सकिँदैन भन्ने यो गुरु द्रोणको शिक्षा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यो गोरे र जुठे कथा नेपालको पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 5 मा प्रकाशित भएको थियो। सुरु गरौँ कथा गोरे र जुठे। यो कथा हो कुनै एक गाउँको। त्यस गाउँमा दुईजना साथीहरू थिए। एउटाको नाम गोरे थियो भने अर्काको नाउँ जुठे थियो। गोरे अति नै जाँगरिलो थियो, असल पनि थियो र ऊ सोझो पनि थियो। ऊ पढे लेखेको र बुद्धिमान समेत थियो, तर उसले कुनै काम भने पाएको थिएन र ऊ त्यत्तिकै बेकार बसिरहेको थियो। त्यस्तै उसको साथी जुठे अति नै अल्छी थियो र ऊ फटा र झेली समेत थियो। अल्छी हुनाले उसले पढ्न पनि सकेन र उसले निकै नै दुःख पाएको थियो। घरमा पनि उसलाई हेला गर्न थालेपछि उसले के गर्ने होला भनेर विभिन्न खालको जुक्तिहरू सोच्न थाल्यो। यस्तैमा उसले आफ्नो साथी गोरेको बारेमा सोच्यो। गोरे पढे लेखेको थियो र जाँगरिलो पनि थियो। त्यसैले यदि गोरेलाई परदेशमा लिएर जान सकेमा उसले पढेको हुनाले धन पनि कमाउन सक्छ भन्ने जुठेलाई लाग्यो। जुठेले सोच्यो, अनि म पनि त त्यो धन आधा आधा बाँडेर लिन पाउनेछु। यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो। उसले गोरेलाई भन्यो, हेर गोरे साथी, तिमी पढेका छौ, गाउँमा केही काम पनि छैन, मलाई पनि काम गर्दैनस् भनेर घरमा निकै नै हेला गर्न थाले। त्यसैले अब हामी दुवैजना परदेश जाउँ, दुवै मिलेर टन्न धन कमाएर अनि फर्कौँला, हुँदैन? जुठेको कुरा गोरेलाई खत लाग्यो। गाउँमा बेकार बस्नुभन्दा त परदेश गएर केही इलम गर्नु राम्रै कुरा हो। यति सोचेर उसले हुन्छ ल परदेश जाउँ भनेर मन्जुरी दियो। यसरी एक दिन गोरे र जुठे दुवैजना कसिएर परदेश हिँडे। परदेश पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन समेत कमाउन सफल भए। धन देखेर जुठेको मनमा पाप पलाउन थाल्यो। उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो, हेर गोरे साथी, हामीले धेरै धन पनि कमाइसक्यौँ, अब अर्काको देशमा बस्नु त्यति ठिक छैन। हिँड अब घर फर्कौँ, उहीँ गएर केही उद्यम गरौँला नि, हुँदैन? जुठेको सुझाव गोरेलाई ठिक लाग्यो अनि उनीहरू दुईजनाले घर जाने तयारी गर्न थाले।
टन्न धन सम्पत्ति बोकेर जुठे र गोरे घरको बाटो हिँडिरहेका थिए। घर पुग्नुभन्दा अगाडि एउटा जंगल पनि पर्दथ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, भाइ गोरे, हामीसँग धेरै धन छ, गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्न सक्छन्, त्यसैले सबै धन यहीँ कहीँ लुकाएर अलिअलि मात्रै लिएर गाउँमा जाउँ। केही दिनपछि दुवैजना सँगै आउँला अनि सबै धन लिएर जाउँला, हुँदैन? जुठेको कुरामा गोरे राजी भयो। दुवैजनाले मिलेर त्यही एउटा रुख मुनि सबै धन गाडेर घर फर्के। दुई दिनपछि जुठे सुटुक्क एक्लै जंगलमा गयो। उसले लुकाएको ठाउँबाट सबै धन लियो र राति नै त्यो सबै धन लिएर आफ्नो घर फर्क्यो। त्यसको दुई दिनपछि फेरि जुठे गोरे कहाँ गयो र गोरेसँग भन्यो, हेर गोरे भाइ, मलाई पैसाको अत्यन्तै खाँचो भयो। हामीले आफ्नो धन वनमा लुकाएका छौँ, हिँड झिकेर ल्याउँ। यसरी दुईजना गोरे र जुठे सँगै जंगल गए र दुवैले धन गाडेको रुखमुनि खने। त्यहाँ धन हालेको भाँडो भने रित्तै थियो। गोरे छक्क पर्यो। जुठे भने रिसाउँदै बम्कन थाल्यो, हेर गोरे, मैले तिमीलाई साथी ठानेर विश्वास गरेको थिएँ, एक्लै आएर तिमीले सबै धन लगेछौ, लौ भन धन कहाँ छ? गोरे बिचरो अक्क न बक्क पर्यो। जुठेले उसलाई त साँच्चीकै चोर रहेछस् भनेर उसलाई पञ्चायतकोमा लग्यो। नबिराउनु नडराउनु भन्ने सम्झी गोरे पनि लौ हिँड त भनेर जुठेसँगै पञ्चायतमा गयो। पञ्चले गोरेसँग सोधे, तिमीले धन चोरेको हो? गोरेले भन्यो, होइन, मलाई त केही पनि थाहा छैन। पञ्चलाई मुद्दा चिन्न निकै नै अप्ठ्यारो पर्यो। उनीहरूले जुठेसँग सोधे, साक्षी न गुहारी मुद्दा कसरी छिन्ने? गोरेले धन चोरेको हो भन्न सक्ने साक्षी को छ त? कुरा ठिकै हो। अनि जुठेले भन्यो, धन गाडेको ठाउँमा जाउँ न, म वन देवता बकाइदिन्छु। जुठेको कुरा सुनेपछि पञ्चहरूले भोलिपल्ट धन चोरिएको ठाउँमा गएर साक्षी बकाउने र मुद्दाको छिनो फानो लगाउने निदो गरे। जुठे घरमा आएर आफ्ना बाबुलाई आफूले धन ल्याएको सबै कुरा बताएर भन्यो, बा, तपाईँलाई म अहिले लगेर धन लुकाएको रुखको टोड्कामा लुकाइराख्छु। भोलि म पञ्चहरूलाई लिएर आउँछु। हे वन देवता, यो धन गोरेले चोरेको हो कि जुठेले भनेर पञ्चहरूले सोध्नेछन्। अनि तपाईँले टोड्का भित्रैबाट धन त गोरेले चोरेको हो भनेर भन्नु है। जुठेले राति नै आफ्ना बाबुलाई जंगलमा लग्यो र धन गाडेको रुखकै टोड्कामा लुकाएर घर फर्क्यो। भोलिपल्ट पञ्चहरूको टोलीलाई लिएर जुठे र गोरे वनमा गए। धन गाडेको रुखमुनि पुगेपछि पञ्चहरूले भने, हे वन देवता, गोरे र जुठेमा को चाहिँ चोर हो? साँचो कुरा बताइदिनु पर्यो। त्यसपछि रुखका टोड्काबाट आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे। गोरे झन तीन छक पर्यो। एक त दुःख गरी कमाएको धन चोरिएको छ, दोस्रो चोर पनि बन्नु परेको छ। गोरेलाई साह्रै दुःख लाग्यो। उसको आँखाबाट आँसु नै आयो। तर गोरे चलाक पनि थियो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो जुठेकै चाल त होइन? त्यसपछि उसले पञ्चहरूसँग भन्यो, म एकपल्ट जाँच गर्छु है त। पञ्चहरूले सोधे, के जाँच गर्छौ तिमीले? तिमी चोर भनेको त प्रमाणित भइहाल्यो त। तर गोरेले भन्यो, म यसलाई जाँच नगरिकन विश्वास गर्दिन। त्यसपछि गोरेले रुखको टोड्कामा सुकेको पात थुपारेर आगो सल्काइदियो। आगो दन दन बल्न थाल्यो। त्यसपछि रुखको टोड्काबाट ऐया र आत्था गर्दै एउटा मान्छे निस्केर भाग्यो। एकछिन त सबैजना जिल्ल परे। आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए। अनि त्यसपछि त्यस मान्छेलाई केरकार गर्दा त्यस मान्छेले भन्यो, यसमा मेरो केही दोष छैन, यो सब मलाई मेरो छोरो जुठेले सिकाएर मैले गरेको हुँ। बाबुले सबै कुरा साँचो बकेपछि जुठेले टाउको निहुर्यायो। उसले धन आफूले नै चोरेको कुरा कबुल पनि गर्यो। पञ्चहरूले जुठेलाई झ्यालखानामा हाले। उसले चोरेको धन सबै गोरेलाई दिए। प्रधान पञ्चले भने, बाबु गोरे, तिमी सज्जन र सच्चा रहेछौ। सज्जनले सुरुमा दुःख पाए पनि आखिरमा सुख नै पाउँछ, तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःखै दुःख भोग्नुपर्छ। पाप धुरीबाट कराउँछ बाबु। त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको सजाय पायो। सुरु गरौँ नेपालकी एउटी छोरी। मिथिला देशको राजधानी विदेह नगर हो। त्रेतायुगमा मिथिलाको खुब इज्जत थियो। त्रेतायुगको मिथिला देश आजकल जनकपुर भनिन्छ। जनकपुर अञ्चलको मुख्य सहर जनकपुर हो। त्यसबेला विदेह नगरमा खुब प्रतापी राजा शिरध्वज थिए। उनलाई जनक पनि भन्दथे।
प्रजालाई बाबुले जस्तै हेरविचार गर्ने हुनाले उनलाई जनक भनिएको थियो। शिवजीले त्रिपुरासुर राक्षसलाई मारेर स्वदेश फर्कँदाको ठूलो धनु र बाण जनक राजाको घरमा राख्न दिएका थिए। त्यो धनु शिरध्वजका पुर्खालाई दिएका थिए। त्यो धनु उठाउन एक दुई जनाको ताकतै चल्दैन थियो। पूजा कोठामा राखिएको त्यस धनुको जनक सधैँ पूजा गर्ने गर्दथे। राजाको निमित्त पूजा सामा रानीले नै तयार गर्नु पर्थ्यो। रानी पर सर्दा अथवा कुनै काम विशेषले अशक्त हुँदा जानकी पूजा कोठाको काम गर्थिन्। जानकी जनक राजाकी एकमात्र छोरी थिइन्। राजा जनकले पूजा गर्न जाँदा धनु राखेको भुइँ समेत पोतेको देखेर अचम्म मानी सोधखोज गर्न थाले। 8 वर्षकी जानकीले त्यसरी पूजा चौकी पोती पूजा सामा हालेकी थिइन्। छोरीलाई बोलाएर उनले सोधे, यो चौकी पोतेर पूजा सामा हाल्ने को ह छोरी? मैले नै ठिक पारे हुँ पिताजी, जानकीले जवाफ दिइन्। धनु मन्तिर पनि कसरी पोत्यौ त जानकी? जनकले अनौठो मानेर सोधे। पहिले एकापट्टि पोतेर धनु त्यता सारे, अनि त्यो ठाउँ पोतेर त्यसपछि फेरि अघिकै ठाउँमा सारिदिए। धनु मन्तिर पोतो जमेर हेर्न नहुने फोहोर भएको थियो, जानकीले जवाफ दिइन्। किन धनु मन्तिर पोत्न हुँदैन थियो र पिताजी? राजा जनक अचम्म मान्दै जप गर्न थाले। दिउँसो उनले त्यो कुरा सबै मन्त्रीहरूलाई भने। भोलिपल्ट सबैले लुकेर चियो गरे। नभन्दै जानकीले त धनु सजिलैसँग सारेर चौकी पोतिन्। त्यस दिन जसले मेरो घरको धनु ताँदो चढाउन सक्छ उसैसँग मेरी छोरी जानकीको बिहे गरिदिन्छु भन्ने प्रतिज्ञा जनकले गरेका थिए। त्यो समाचार संसारभरका राजा महाराजाहरूकहाँ पठाइयो। त्यो खबर पाएपछि सारा देशका वीर राजा राजकुमारहरू धनुमा ताँदो चढाउने इच्छाले त्यहाँ आए। शिवधनुमा ताँदो चढाउन त कहाँ हो कहाँ, धनु मात्र उठाउन पनि कसैले सकेनन्। संसारभरका बहादुरहरूको हिम्मतले काम गर्न सकेन। विश्व विजयी रावण पनि निहुरे मुन्टे नभएर फर्कियो। अनि मैले बडो भारी भुल गरेँ कि क्या हो, मेरी छोरीको निमित्त योग्य वरै पाइँदैन क्यारे भनी राजा जनक अति नै चिन्ता गर्न थाले। तर भाग्यले एक दिन अयोध्याका राजा दशरथका छोरा रामले आएर धनु उठाए। ताँदो चढाउन खोज्दा शिवधनु नै भाँचियो। त्यस कुराले राजा जनकको चिन्ता हट्यो। बाबुको प्रसन्न अनुहार देखेर सीता पनि दङ्ग परिन्। यो थियो नेपालकी एउटी छोरी पौराणिक कथा। यो पौराणिक कथा रामायणबाट लिइएको हो। रामायण के हो भन्ने बारेमा महेन्द्रमालामा दिएको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। राम भन्ने नाम भएका हामीले धेरै चिनेका छौँ। हाम्रो कक्षामा पनि एउटा रामप्रसाद छ भने अर्को रामलाल छ। पाँचौं कक्षामा एउटा रामबहादुर छ भने सातौं कक्षामा एउटा रामदयाल पनि छ। सम्भव छ हाम्रै पञ्चायतभित्र कतिको नाम रामजी, रामचा, रामभाइ र रामबाबु होलान्। तर पछाडि जी, चा, भाइ, बाबु, प्रसाद, नाथ, बहादुर, लाल, मान सिंह, दयाल, विक्रम, शमशेर जे जोडे पनि आखिर राम परेका नामहरू हामी बराबर सुन्ने गर्छौं। अगाडि मात्र होइन, बलराम, शिवराम र आत्मराम जस्ता पछाडि राम भएका नामहरू पनि मनक्कै सुनिन्छ। अनि खसखस लाग्छ, यो राम भनेको के हो? राम के हो? ठूला ठूला विद्वानहरू जान्लान्। राम के हो यो रामायणले बताउँछ। त्यसैले रामायणको परिभाषा गर्दा हामीले के भन्नुपर्छ भने रामायण भनेका त्यही पुस्तक हो जसमा रामको हुलिया बताइएको छ। यो हिन्दूहरूको एउटा नामुद धर्मग्रन्थ हो, जुन पुस्तक पढ्नाले एकातिर ज्ञान बढ्छ, अर्कोतिर धर्म हुन्छ। त्यसै पुस्तकलाई धर्मग्रन्थ भन्दछन्। त रामायण पढ्ने जोसुकैलाई पनि राम भनेको को हो भनी हामी सोध्यौं भने जवाब पाइन्छ, राम भनेका साक्षात भगवान हुन्। भगवान हुन् कि मान्छे नै हुन् त्यो पछि छुट्याउँदै गरौँला। अहिलेलाई हामी यति थाहा पाए पुग्छ, रामलाई हिन्दूहरू भगवानकै अवतार मान्दछन्। भगवानको अवतार भनेर उनमा न ब्रह्माजीको जस्तो चार मुख थियो, न विष्णुको जस्तो चार हात, महादेवको जस्तो सर्पको माला र बाघको छाला भिरेर कैलाशतिरबाट झरेका पनि उनी कहाँ हुन् र? उनी पनि आफ्नी आमाकै कोखबाट जन्मेका, हामी जस्तै केटाकेटीसँग खेलेका, दुःख सुख दुवै पाएका हामी जस्तै मान्छे। राजा दशरथकी जेठी रानी कौशल्यापट्टिका बुढेसकालमा जन्मेका छोरा। पुरा नाम रामचन्द्र, ठेगाना अयोध्या, उत्तर प्रदेश, भारत। तर ठेगाना जहाँसुकै भए पनि नेपाल, भारत, श्रीलङ्का, इन्डोनेसिया र थाइल्यान्ड जस्ता धेरै देशका मान्छे रामलाई आफ्नै मान्छे ठान्दछन्, रामायण पढ्छन्। त्यसैले रामायण धेरै हिन्दूको धर्मग्रन्थ त हुँदै हो, धेरै अहिन्दूको निम्ति पनि चाखलाग्दो ग्रन्थ हो। यसो नहुँदो हो त संस्कृतको रामायणलाई सबैजसो भाषामा उल्था किन गरिन्थ्यो र? संस्कृतमा पहिले लेखिएको महाकाव्य रामायण हो।
त्यसैले यसका लेखक वाल्मीकिलाई आदिकवि भन्दछन् र उनको रामायणलाई वाल्मीकीय रामायण। रामायण अरू पनि छन्, जस्तै अध्यात्म रामायण, आनन्द रामायण, अद्भुत रामायण आदि। भानुभक्तले नेपालीमा उल्टा गरेको चाहिँ अध्यात्म रामायण हो। धेरै नेपाली त्यसलाई भानुभक्त रामायण भन्दछन् र भट्टाई भट्टाई पढ्दछन्। तर रामायण जतिसुकै भए पनि राम एउटै हुन्। राम बाहिर जस्तै भए पनि भित्र अनौठा हुन्। नपत्याए रामायण पढिहेरौँ। केटाकेटीमै राम अचम्मका ठिटा थिए। उनको बुद्धि कस्तो थियो भने अति गहिरो विद्या पढाए पनि उनी एकै पटकमा बुझ्थे। बलमा पनि कसैले भेट्दैनथ्यो। उनले केटाकेटी उमेरमै ठुल्ठुला राक्षसहरूलाई हाबु काबु पारिदिएका थिए। जनकपुरमा कसैले हलचल गराउन नसकेको शिवधनु उनले फिसै नमानी उचाल्न लागेको त पिटिकै भाँचियो। यही देखेर त जनक राजाले आफ्नी छोरी सीता उनलाई दिएका थिए। यस्तो बल बुद्धि भएर पनि उनमा घमण्ड र अभिमान कति पनि थिएन। उनी आमा बाबु, गुरु र समाजको मर्यादा कहिल्यै नाग्दैनथे। एकपटक रामायण पढिहेरौँ न, उनलाई राजा बनाउन बाबुले ठिक्क पारेको, तर कान्छी सौतेनी आमा कैकेयीले अज्यौली निकालेर बुढा दशरथलाई एक भन्नु न दुई भन्नु पारिन्। रामले 14 वर्ष वनवास जानु रे, राजा चाहिँ उनीपट्टिकै छोरा भरतले हुनु रे। कैकेयीका यी दुई माग थिए। कान्छी स्वास्नीको जिद्दीमा बुढा नाइनास्ती गर्न सक्ने हुन् र? मनले नमाने पनि मुखले त्यस्तै आज्ञा दिए। तर राम बाबुले भनेको कुरा नाकेर किन आनाकानी गरिरहन्थे? मानिदिए। रामको यो चालाक देख्दा कतिले त उनलाई हुतिहारा भनी धिक्कारे, तर धेरैले उनको आज्ञाकारीपनको सराहनी नै गरे। रामायण यस्ता मर्यादा, अनुशासन र आज्ञाकारिताका धेरै उदाहरण दिन्छ। जब राम वनवास जान लागे, सीताजी पछि लागिन्। मजासँग माइत गई बसिदिएको भए टन्टै सकिन्थ्यो। युवराज्ञीबाट वनवासिनी बनाउने लोग्नेको किन पछि लागेकी? तर रामकै श्रीमती नहुन्, हिन्दू नारीको आदर्श, मर्यादा र अनुशासन उनी किन छाड्थिन्? बरु हामीले हेर्दा महालम्पु त लक्ष्मण हुन्। उनलाई वन जानु भनेर कसैले भनेकै थिएन। तर दरबारको शोक, मायाको स्नेह र स्वास्नीको प्रेम कुनै कुराको पनि प्रभाव उनले गरेनन्। दाजु भाउजूको धुपौरे भएर पछि लागे। हामी भए जान्थ्यौँ त। तर लक्ष्मणको यो मूर्खता थिएन, भातृ प्रेम थियो। आफ्नी आमाले त्यत्रो जाल रचेर फुत्काइदिएको राजसिंहासनमा खुसुक्क नबसेर भरतले के गरेको नि? उनी दाजुको खराउ ल्याएर सिंहासनमा राख्थे। भरतको भातृप्रेम कम हो र? यसरी पितृ मर्यादा, पति भक्ति र भातृप्रेमको यो बेजोड ग्रन्थलाई अनि कसले नपढी छाड्ला? अब हामीलाई यो बुझ्न गाह्रो पर्दैन, हामी धेरैको नाम राम किन रह्यो? तर नाममा राम भए जस्तै काममा पनि राम भइदिए कति राम्रो हुन्थ्यो। यो थियो रामायण भनेको के हो भन्ने बारेमा छोटो विश्लेषण। यो पौराणिक कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।